धेरै कुरा मभन्दा पहिले बोल्ने साथीहरूले भनिसक्नुभयो। धेरै मान्छेहरूलाई चाहिँ के भरम छ भने यो एमसीसी भनेको नेपालीहरूको गरिबी हटाउन, नेपालीहरूलाई विदेश जान नपर्ने गरेर आएको एमसीसी हो भनेर कति तपाईँ चाहिँ नि मान्छेहरूले बकवास गरिरहेका छन्। त्यस कारणले धेरै मान्छेलाई एमसीसी भन्ने के हो धेरैलाई थाहा पनि छैन। पढे लेखेका मान्छेलाई थाहा छ, मिडियाकर्मीहरूलाई थाहा छ, धेरै मान्छेहरूले तपाईँ चाहिँ नि एमसीसी भन्छ, अङ्ग्रेजीमा छ, यो के हो? त्यस कारणले मिलेनियम च्यालेन्ज कर्पोरेसन तपाईँ चाहिँ अमेरिकाको तपाईँ चाहिँ नि एउटा चाहिँ संस्था हो यो। यसले तपाईँ चाहिँ संसारका गरिब देशहरूलाई, संसारका कतिपय देशहरूले यो षड्यन्त्रभित्र, यो अमेरिका षड्यन्त्रभित्र, यो चाहिँ एमसिसीको जालोभित्र कतिपय देशहरू, हामीभन्दा गरिब देशहरूलाई चाहिएका देशहरूले यो हुँदैन। एमसीसी चाहिँ देखाउने चाहिँ एउटा जुन एउटा विकासको योजना भनेर जुन व्यापक रूपमा प्रचार भइरहेछ, यो होइन। हामीलाई तपाईँको चाहिँ 2007 सालपछि त अर्बौँ खर्बौँ रुपियाँ त विदेशबाट ल्याएकै त छौँ त हामी त। ल भन्नु न, यो 70 वर्षको अवधिमा अन्तर्राष्ट्रिय चाहिँ संस्थाबाट त तपाईँको चाहिँ नि नेपालले त खर्बौँ रुपियाँ त ल्याएकै त छ त। ती रुपियाँ आउँदाखेरि तपाईँको चाहिँ नि कुनै पार्टीले यहाँ जुलुस निकाल्ने, नारा लाउने, यो सुन्नुभएको थियो तपाईँहरूले। अनि त्यति ठुलो चाहिँ 55 अरब रुपियाँ तपाईँको चाहिँ नि अमेरिकाको मात्रै होइन, 13 करोड डलर हाम्रो पनि चाहिँ त्यहाँ मिसिएको छ। यो यसरी यो एमसिसीलाई तपाईँको चाहिँ नि पारित गर्ने बेलामा नेपाली जनताले यो थाहा पाउँछन्, नेपाली जनताले यसको विरोध गर्छन् भन्ने कुरा एमसिसीमा सही गर्नेहरूलाई पनि थिएन। एमसीसी नेपालमा लादेर नेपाल राष्ट्रलाई बोकाएर आफ्नो बाफ बहिनी साध्ने, नेपाललाई तपाईँ चाहिँ अमेरिकी रणनीतिमा सामेल गर्ने योजना धेरै मान्छेलाई थाहा छैन। तर जो अमेरिकाको पक्षमा काम गर्ने राजनीतिक पार्टीहरू, प्रशासनमा बस्ने मान्छेहरू, कतिपय सबै होइन, कतिपय तपाईँ चाहिँ मिडियामा काम गर्ने मान्छेहरू पनि एमसिसीको भजन गाइरहेका छन्। एमसीसी आयो भने चाहिँ नेपालीहरू अब दिनको 1500 2000को दरले विदेश जानु पर्थ्यो, अब पर्दैन भनेर झुटको खेती गरिरहेका छन्। त्यसो हुनाले तपाईँहरूलाई भरम के छ भने यो राष्ट्रिय जनमोर्चा नि 5 दलीय गठबन्धनमा छ, यसले एमसीसी बारे के गर्छ भन्ने धेरै नेपालीहरूलाई थाहा छ। गठबन्धन किन बन्यो, 5 दलीय गठबन्धन किन बन्यो? कैयौँ मान्छेहरूलाई त के भरम छ भने 5 दलीय गठबन्धनमा बसेपछि यो पनि सरकारमा बसेको छ, यो पनि यो राष्ट्रिय जनमोर्चा पनि यो एमसीसी पक्षधर हो भनेर कैयौँ मान्छेहरूले चाहिँ भरम पालिरहेका छन्। होइन, हामीले तपाईँको चाहिँ 2074मा जब चाहिँ तत्कालीन माओवादी र एमालेको तपाईँको चाहिँ नि संयुक्त तपाईँको चाहिँ पार्टी बन्यो, चुनावमा जाने कुरा भयो, हामीले त्यो चाहिँ त्यति बेला हामीले समर्थन गऱ्यौँ। झन्डै 2/3 बहुमत आयो वामपन्थीहरूको, नेपाली जनता धेरै खुसी भए। अब यहाँ उद्योग धन्दा खुल्ने छ, कल कारखाना खुल्ने छ, अब नेपालीहरू विदेशमा गएर मर्न पर्ने छैन, जाँदा जहाजमा आउँदा बाकसमा हुने छैन भनेर धेरै नेपालीहरूले सपना देखाएको थियो। त्यो त के को हुँदो रहेछ चाहिँ माछो माछो भ्याउतो गराए 3 वर्ष हेर्नुहोस्। अझ हुँदा हुँदा त तपाईँ चाहिँ संसद विघटन गरेर पटक पटक अहिले पनि संसद तपाईँ चल्न दिएका छैन। त्यसो भएर यो 5 दलीय गठबन्धन एमसीसी पारित गर्न, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको बिक्री गर्न अनि सत्तामा रजाइ गरेर तपाईँ भ्रष्टाचारीहरूसँग मित लागेको होइन, यो प्रतिगमनलाई पराजित गर्नको लागि मात्रै हो। र अहिले धेरैले मलाई सोध्ने प्रश्न के हो भने एमसीसी का कारण गठबन्धन जान्छ क्या, गठबन्धन ढल्छ क्या? पिरल त गठबन्धन पो छ त ल भन्नुहोस् त। त्यो गठबन्धनमा त्यहाँ भएका कतिपय त तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेस बाहेक अरूले कमसेकम संशोधन हुनुपर्छ। एमसीसी जस्ता तस्तै स्वीकार्न हुँदैन भनेका छन्, त्यो पनि एउटा राम्रै पक्ष हो। राष्ट्रिय जनमोर्चा त्यो पार्टी हो जसले कुनै पनि हालतमा एमसीसी चाहिँ नेपालले बोक्नै हुन्न, यो खारेज हुनुपर्छ, यो स्वीकार्य छैन। यहाँ अहिले कतिपय राजनीतिक पार्टीका साथीहरूले पनि भन्नुभयो, उहाँहरूले त नेपाली जनताको आवाज बोलिरहनु भएको छ। हेर्नुहोस्, यही दक्षिण एसियाको देशमा त गरिब देश श्रीलङ्काले किन क्यान्सल गर्यो? त्यसलाई चाहिएको थिएन अमेरिकी डलर। तान्जानियाले किन स्वीकार गरेन? मेडागास्करले किन स्वीकार गरेन? कोसोभोले किन स्वीकार गरेन? यहाँ तपाईँको चाहिँ नि एमसिसीका पक्षधरहरू के भन्छन् भने मङ्गोलियाले पास गर्यो नि, मङ्गोलियाले पास गर्यो नि भन्छन्। केही समय पहिले अमेरिकी साम्राज्यवादको चाहिँ कब्जामा, प्रभावमा कलो खाएर संसारमा 100 चान्चुन देश थिए, उनीहरूको नियन्त्रण आर्थिक सहायताको नाममा। ल भन्नुहोस्, यदि तपाईँको चाहिँ नि नेपाली जनता के भेडा हुन्, बेकुफ हुन्, त्यो पैसा आएर यहाँ चाहिँ नि विकास हुने भए, विद्युतको विकास हुने, बाटोको विकास हुने भएपछि नेपाली जनताले यस्तो जुलुस गर्नुपर्ने, विरोध गर्नुपर्ने हामीलाई चाहिन्न भन्ने कुरा आउँथ्यो? होइन नि। देखाउने खसी खुवाउने फर्सी हो अमेरिकाको। यहाँ उसले तपाईँ चाहिँ यो एमसिसीको माध्यमबाट नेपाललाई तपाईँ चाहिँ आफ्नो रणनीतिक योजनाभित्र राख्न चाहन्छ। एमसिसी भित्रका प्रावधान के छन् भन्नुहोस् त? एमसिसी भित्र तपाईँ चाहिँ केही विवाद भयो भने नेपालको कानुन, नेपालको संविधान लागू हुन्न। एमसिसीमा के भन्छ छ त्यो नाकाका चालले नेपाली जनताले मान्नुपर्छ। ल भन्नुहोस्। त्यसो भएको हुनाले अब अहिले यसभन्दा पहिले तपाईँ चाहिँ पहिलेको सरकार, एमालेको सरकारले खास गरेर ओलीजीले जोड जुलुम गर्नुभएको थियो भित्रभित्र पास गराउनलाई। हाम्रो जस्तो कमजोर देशमा के हुने रहेछ भने राजनीतिक पार्टीहरूलाई खरिद्छन् विदेशीहरूले। मलाई त थाहा भयो नि, 3 पटक सदनमा गएर हेरेँ नि मैले, 9 महिना सरकारमा बसेर नि हेरेँ नि। विदेशीहरूले के गर्छन् भने यहाँका राजनीतिक पार्टीहरू सबैलाई होइन, खास खास मान्छेलाई किनिराखेका हुन्छन्, पालिराखेका हुन्छन्। प्रशासनमा बस्ने कतिपय तपाईँ चाहिँ प्रशासन यन्त्रमा बस्ने तपाईँ चाहिँ त्यो देश बेचुवाहरू उनीहरूलाई पनि किनिराखेका हुन्छन्, पैसाले किनिराखेका हुन्छन्। त्यस्तै तपाईँ चाहिँ नि अब कतिपय तपाईँ चाहिँ नि अब बुद्धिजीवीहरूलाई नि किनेका हुन्छन्। अहिले पनि कैयौँ बुद्धिका धेरै बुद्धि भएका बुद्धिजीवीहरू नेपालले तपाईँ टुप्पीदेखि पैतालासम्म बल निकालेर यो अमेरिकाको तपाईँ चाहिँ नि सहयोग हो, यो अमेरिकाको लगानी होइन। यो नेपाल गरिब भएर, नेपालले बत्ती बाल्न नसकेर, नेपाललाई साउरो बाटामा हिँड्न अप्ठ्यारो भएर नेपालको विकासको लागि भनेर चिच्याइराखेका छन्, कराइराखेका छन्। उताबाट पालिएकाले बोल्ने बोली हो यो, अमेरिकाबाट पालिए पोसिएकाले बोल्ने बोली हो। चाहे त्यो बुद्धिजीवी होस्, चाहे त्यो मिडियाकर्मी होस्, चाहे त्यो मन्त्री होस्, सांसद होस्, त्यो तपाईँको चाहिँ नि पालिएको कारणले त्यो गइरहेछ। आजभन्दा 27 वर्ष पहिले अहिलेका सत्ताधारी र प्रतिपक्षका बिचमा महाकाली सन्धि हुँदाखेरि के भनेका थिए उनीहरूले? के भन्थे? महाकाली सन्धि पारित गरेपछि त्यहाँबाट निक्लने बिजुलीले 2 खर्ब 21 अर्ब रुपियाँ नेपाली जनता ढुकुरिया पर्छ भन्थे ती फटाहरू। तिनै फटा अहिले सत्तामा र प्रतिपक्ष छन्। ल हामी बेकुफ भयो, भोलि चुनाव आयो भने तिनैलाई हामीले उछिन पाछिन गरेर भोट दिएर पठाउँछौँ। के गर्ने? उनीहरूमा दोषी छन् र हाम्रो पनि स्तर नापेका छन् नि त मान्छेले। हेर्नुहोस् है, ल त्यो आजभन्दा 27 वर्ष पहिले महाकाली सन्धि पास गर्दाखेरि के भने हुन्? 2 खरब 21 अर्ब रुपियाँ चाहिँ नेपाली जनतालाई आम्दानी हुन्छ भने होइन हो महाकालीबाट। अपर कर्णाली चाहिँ इन्डियन कम्पनीले दिँदाखेरि त्यसै भने होइन। अपर कर्णाली कार्यान्वयन भयो।
अरू पर कुरा छाड्नुहोस्, 2 वर्ष 3 वर्षदेखि तपाईँ चाहिँ मधेसमा एउटा रेल ल्याएर उभिएका छन्, त्यसलाई कात्रो हालेर ढोकेर राखेका छन्। तपाईँले देखिरहनु भएको छ नेपालमा कात्रो हालेर त्यो रेल होइन। आजभोलि के भन्छन्, फागुन 1 गते त्यो कात्रो फालेर चाहिँ नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री त्यो चलाउने अरे, तर अरू प्यासेन्जर बहन नहुने। हामीलाई कति बेकुफ बनाएका छन् भन्नुहोस् त। त्यो डेढ डेढ वर्षसम्म त्यो कात्रो ओढाएर त्यति चाहिँ महँगो चाहिँ राष्ट्रको पैसा हाल्यो, त्यो रेललाई ल्याएर कात्रो ओढाएर राख्नु त्यहाँ हाम्रो अपमान होइन त्यो, नेपाली जनताको बेइज्जत होइन त्यो। त्यसो भएको हुनाले नेपाल आज तपाईँ चाहिँ नि विदेशीहरूको तपाईँ चाहिँ लुटको अखडा भइरहेको छ। आज कुनै गाउँमा तपाईँ जानुहोस्, सहरमा जानुहोस्, विदेश नगएको मान्छे कोही पनि छैन। छ कोही? आज तपाईँ गाउँघरमा जानुहुन्छ, सहरमा जानुहुन्छ भने हिँड्न नसक्ने बुढाबुढी माया छ। म आफू पनि बुढाबुढी माया छ घर, छोराछोरी छैनन्, गए विदेश उहिले, नाति पलाती गइसके सबै। सब तपाईँ चाहिँ नेपालीहरू बेवारिस भएर बसिरहेका छन्। शासकहरूले के भन्छन् भने यो देश स्वर्ग बनायौँ हामीले भनिरहेको छ। आज तपाईँ चाहिँ इन्टर ट्रान्सपेरेन्सीले ल्याएको रेकर्ड के छ भन्छ, नेपालमा भ्रष्टाचार कति चुल्लिएको छ। नेपालमा त राजनीति गर्ने भने त के रहेछ भने तपाईँ चाहिँ नि देश लुट्ने, लुट्ने र आउने चुनावमा तपाईँ चाहिँ नि गएर तपाईँ चाहिँ हामीलाई खरिद्ने, बेकुफ बनाउने, हुँदा नहुँदा जे कुरा गरे पनि तपाईँ चाहिँ नि हामीलाई मान्ने भने फेरि ल हेर्नुहोस्। यिनी तपाईँ चाहिँ नेताको मात्रै दोष छ यो देश यस्तो खरानी हुनु। ल भन्नुहोस्, यति राम्रो कृषि प्रधान देशमा 50 अरबभन्दा बढीको तपाईँ चाहिँ खाद्यान्न आयो सालमा एकचोटि। ल भन्नुहोस्, अहिले हाम्रो आयात कति छ विदेशबाट जम्मै आउने, यताबाट निर्यात गर्ने त मान्छे मात्रै। ल हेर्नुहोस्, त्यसो भएर यसमा तपाईँ चाहिँ हामी चनाखो हुनुपर्छ। यो हामीले राणा शासन फाल्दा पनि सजिलै राणाहरू गए होइन, पञ्चायत पनि सजिलै खुसी राजीले गएको होइन, राजतन्त्र पनि खुसी राजीले गएको होइन। नेपाली जनता सडकमै आएर अब यहाँ तपाईँ चाहिँ भिन्न भिन्न मत भएका साथीहरू हामी यहाँ छौँ। कस्ता कस्ता मान्छे सरकारमा सामेल भएको छन्, परदेशतिर हेर्नुहोस् त, 7वटा मन्त्रालय ठाउँमा 12वटा मन्त्रालय, मन्त्रीमण्डलमा राख्ने चोर होस् कि डाँका होस् कि मूर्ति चोर होस् कि अपराध होस् कि केही फरक पर्दैन। हेर्नुहोस् त, चुनाव त तस्करहरूको चुनाव। अमेरिकाको नीति भनेको के हो भने उदारीकरण, बजारीकरण, शिक्षा नीति बजारलाई दिने, बोर्डिङ खोल्न लाउने, अनि त्यो बोर्डिङबाट जनतासँग भएको पैसा लाटलुट पार्ने, अनि त्यो बोर्डिङमा उसले अङ्ग्रेजी सिक्छ, नेपाली सिक्दैन त्यो बच्चाले, त्यसको के दोष? त्यसले 15-16 वर्ष भएपछि उसले अनि अमेरिका जाने सपना देख्छ। 11 तपाईँ चाहिँ हजारभन्दा बढी अमेरिका नेपाली गएर बसेका छन्, यहाँको आफ्नो सम्पत्ति समेत गएर। अस्ट्रेलिया कति होलान्, जापान कति होलान्, तपाईँ युरोपतिर कति होला, कैयौँ हजारौँ तपाईँ चाहिँ इन्जिनियरहरू, डक्टरहरू, नर्सहरू सबै उता गएपछि तपाईँ यो देशको विकास कसले गर्छ? अमेरिकाले आएर गरिदिन्छ। कसरी प्लान गराएर तपाईँ हामीलाई बेकुफ बनाइरहेका छन्, उल्लु बनाइरहेका छन्। हाम्रा छोरछोरीले तपाईँ चाहिँ राष्ट्रिय गान जान्दैनन्, हाम्रा छोरछोरीले चाहिँ नि बा आमा भन्दैनन्, ड्याडी भन्छन्, मम्मी भन्छन्, किनभने यो अङ्ग्रेजी सिकेको अरे। आमा कति राम्रो शब्द हो भन्नुहोस् त, पिताजी कति राम्रो शब्द हो, ड्याडी मम्मी उतैको शिक्षा हो नि, उतैको तालिम हो। हामीले गौरवान्वित मान्छे हौँ। मेरो छोराले नातिले तपाईँ चाहिँ नि बोर्डिङ पढ्छ, उनी तलैदेखि सानैदेखि उसलाई तपाईँ चाहिँ विदेशीको दलाल, विदेशमा गएपछि तपाईँ चाहिँ ऊ उतैको हुन्छ। अमेरिका बस्नेले, युरोप बस्नेले, जापान बस्नेले यहाँको चिन्ता।